आज चाहिँ हामी एकदमै महत्त्वपूर्ण स्थल धरतीको पहिलो तीर्थ वराह क्षेत्र धामको लागि यात्रा गर्दैछौँ। साउन महिनाको यो पहिलो सोमबार पनि रहेकोले आज चाहिँ हामी वराह क्षेत्रको लागि यात्रा सुरु गर्दैछौँ। र हामी अहिले इटहरी चोकबाट यात्रा सुरु गर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चार बाटोहरू रहेका छन् भने एकातिर धरान गइन्छ, एकातिर विराटनगर भने हामी सोझै अगाडि बढ्नेछौँ। हामी चाहिँ झापातर्फबाट आइरहेको भएर सोझै अगाडि बढ्नेछौँ। जुन बाटो चाहिँ काठमाडौँ होइन चाहिँ हेटौँडा जाने बाटो पनि हो र हामी अलिकति अगाडि गइसकेपछि चाहिँ अगाडि कान्छी चोक रहेको छ र कान्छी चोकबाट चाहिँ हामी दाहिनेपट्टि चतरा धामपट्टि भनेर ठुलो बोर्ड पनि राखेको छ। यो बाटो अहिले गाईघाट कटारी विमान हुँदै सिन्धुली काठमाडौँको बाटो पनि चाहिँ जाने बाटो तपाईँले देख्न सक्नुहुन्छ। प्रहरी चौकी रहेको छ, त्यहीको साइडबाट चाहिँ बाटो हामी चेन्ज गर्छौँ र त्यहीँबाट चाहिँ हामी चतरा धामको लागि भनेर चाहिँ यात्रा तय गर्नेछौँ। यो बाटो पनि एकदमै राम्रो छ र सफा पनि छ र एकदम सिधा पनि रहेको छ। यो बाटो तपाईँहरूले नछुटाइकन अगाडि बढ्नुभयो भने सिधै चाहिँ वराह क्षेत्र पुग्नुहुनेछ। लगभग लगभग हामी अहिले यो झन्डा भएको चोक आइपुग्न लागिसक्यो। त्यो अगाडि देख्न सक्नुहुन्छ। यो सायद उताबाट दाहिनेपट्टिबाट आएको चाहिँ धरानबाट आएको बाटो छ भने यो देब्रेपट्टि चाहिँ तपाईँको चतरा धाम जाने बाटो, यहीँबाट पनि जान सक्नुहुन्छ र योभन्दा अलिकति अगाडि गएपछि पनि तपाईँ चाहिँ सिधै यो बाटो पनि तपाईँहरू जान सक्नुहुनेछ। भने हामी चाहिँ वराह क्षेत्र धाम जान लागेको कारणले सिधै अगाडि बढ्दैछौँ र वराह क्षेत्र धाम चाहिँ ठ्याक्कै कोशी त्यो पुल रहेको छ, पुलको सँगै साइडबाट चाहिँ जाने बाटो रहेको छ। लगभग लगभग हामी अहिले जुन जाने बाटोनिर आइपुगिसकेका छौँ, साइडमा पुल रहेको पनि देख्न सक्नुहुन्छ र यताबाट जाँदा चाहिँ तपाईँ काठमाडौँपट्टि जान सक्नुहुन्छ भने हामी चाहिँ अहिले सिधै धरतीको पहिलो तीर्थस्थल वराह क्षेत्र धामको लागि चाहिँ अब गेटबाट प्रवेश गरिसकेका छौँ र बाटो चाहिँ अहिले निर्माणाधीन अवस्था रहेकोले अलिकति असजिलो चाहिँ फिल भएकै हो। पहिरोहरू जाने क्रमहरू देखिरहनु भएको छ र सायद छिट्टै नै निर्माण हुनेछ। र हामीले यहाँ अगाडि एउटा गुप्त बाराह पनि चाहिँ तयार हुँदै रहेछ। यहाँ सिँढीहरू बन्ने काम भइरहेको रहेछ। यहाँ तल चाहिँ सिँढीहरू बन्ने काम पनि भइरहेको रहेछ र सबै कुराहरूलाई हेर्दै हामी अगाडि बढिरहेको अवस्था छ। हामी लगभग लगभग वराह क्षेत्रको एकदमै नजिकै आइपुगिसकेका छौँ। हामी चाहिँ अहिले वराह क्षेत्र मन्दिर परिसरको लगभग लगभग क्षेत्रमा आइपुगिसकेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अब आफ्नो साधनलाई पार्किङमा राखेर चाहिँ अगाडि बढ्नेछौँ। यहाँ चाहिँ पार्किङ शुल्क भनेर मोटरसाइकलहरूको चाहिँ 50 रुपियाँ लिइँदो रहेछ। यहाँ अब पार्किङ भनेर त्यस्तो राख्ने ठाउँ त छैन, अब यस्तै होटलहरूको साइडहरूमा यस्तै राखिनु पर्ने रहेछ। त्यहाँ त्यसको पनि 50 रुपियाँ चाहिँ यो अब यहाँ वराह क्षेत्र एउटा समितिले चाहिँ लिँदो रहेछ। हामी अहिले मन्दिर गेटबाट चाहिँ प्रवेश गरिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ साइडमा मन्दिरमा फुलहरू प्रसादीहरू बेच्नको लागि भनेर चाहिँ राखिएको मालाहरू, जुन चाहिँ यो धरतीकै पहिलो धार्मिक पर्यटकीय क्षेत्र भनेर बुझिन्छ र चिनिन्छ। यो चाहिँ सुनसरी जिल्ला धरानदेखि चाहिँ 25 किलोमिटरको उत्तर पश्चिममा अवस्थित यो वराह क्षेत्र चाहिँ मूल मन्दिरको वर्तमान स्वरूप चाहिँ 1991 सालको हो र यो 1990 सालको भूकम्पबाट यहाँको मन्दिर भत्किएपछि 1991 सालमा अन्तिम पटक जुद्ध शमशेरले यो मन्दिरलाई पुनर्निर्माण गराइएको भनेर चाहिँ बुझेको छ। यहाँभित्र चाहिँ वराह क्षेत्र लक्ष्मी, पञ्चायन, गुरुबराह, सूर्यबराह, कोकाबराह र नागेश्वर लगायत शनि मन्दिरहरू होइन, थुप्रै धर्मशालाहरू पनि रहेको छ। र यो मन्दिर लगभग लगभग यहाँभित्र चाहिँ मूर्तिहरू चाहिँ 1500 वर्ष अगाडि देखिका मूर्तिहरू पाइएको है, त्योभन्दा अगाडिदेखिका मूर्तिहरू चाहिँ पाइएको पनि भनिन्छ। र वराह क्षेत्र चाहिँ सालैभरि मानिसको आवत जावत र जमघट भइ नै रहने स्थान पर्छ। र अहिले हामी चाहिँ खोलातर्फ चाहिँ नदीतर्फ चाहिँ अगाडि बढ्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। आज साउनको पहिलो सोमबार भएको भएर त्यति धेरै भिडभाड हुन चाहिँ नपाइरहेको अवस्था छ र अर्को दोस्रो सोमबारबाट तेस्रो सोमबार चाहिँ अत्याधिक राति 2-3 बजे चाहिँ एकदमै भिडभाड रहने भनेर बुझिएको छ यहाँनिर हामीले बुझ्दाखेरि। र हामी अहिले सिधै नदीमा गएर स्नान गरेर अनि बल्ल मन्दिरमा पूजा गर्न फर्किने यहाँको अब एउटा त्यो रीतिहरू पनि रहेको छ। त्यसै कारणले हामी चाहिँ सिधै मन्दिरतर्फ जाँदैछौँ र मन्दिरको छेउछाउमा पनि फुलहरू बेच्नलाई राखिएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी अहिले सिधै मन्दिरतर्फ जाँदैछौँ र मन्दिर चाहिँ खोलातर्फ चाहिँ यो सप्तकोशी र कोकाको चाहिँ सङ्गम स्थल हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट यता दाहिने साइडपट्टि चाहिँ झलुङ्गे पुल रहेको छ, त्यहाँबाट उताबाट चाहिँ कोका नदी आइरहेको छ भने यताबाट चाहिँ सप्तकोशी तपाईँहरूले देख्न सक्नुहुन्छ। कोकाको अब अहिले बाढी पनि अलिकति आइरहेको कारणले गर्दा सप्तकोशीको पानी चाहिँ अलिक धमिलो पनि आइरहेको छ भने कोकाको पानी चाहिँ एकदमै सफा चाहिँ आइरहेको तपाईँहरूले यहाँ अहिले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नुहाएर यहीँ चाहिँ खोलाको छेउमा ढुङ्गाहरूलाई मूर्तिहरू चाहिँ आफूले बनाएर चाहिँ पूजा गरिसकेर चाहिँ हामी माथितिर मन्दिर जानेछौँ। र प्रायः जसो चाहिँ कार्तिक पूर्णिमाको अब अवसरमा चाहिँ विशेष गरी भारततिरबाट अत्याधिक मान्छेहरू आउने होइन। मकर सङ्क्रान्तिको अवसरमा त नेपाली पहाडी भेगहरूबाट चाहिँ होइन मेला जस्तै लाग्ने यो वराह क्षेत्र। ऋषि पूर्णिमा, व्यास पूर्णिमा, फागु पूर्णिमा लगायत विभिन्न एकादशी होइन, अन्य व्रतहरू, उत्सवका दिनहरू पनि एकदमै धेरै चाहिँ भिडभाड हुने गर्छ र लगभग नेपालको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थलमा चाहिँ पर्ने गर्छ वराह क्षेत्र। अब हामी खोलाबाट नुहाएर स्नान गरेर फर्किसकेपछि सबभन्दा पहिले चाहिँ हामीले शनि भगवानको दर्शन गर्नेछौँ। शनिदेव मन्दिर रहेको छ खोलाको तिरमा र त्यहाँको मन्दिर दर्शन गरिसकेपछि हामी अगाडि बढ्नेछौँ। र विश्व हिन्दू धर्मावलम्बी अनुसार चार क्षेत्र रहेकोमा दुई क्षेत्र चाहिँ नेपालमा रहेको होइन, हरिहर क्षेत्र, कुरुक्षेत्र, मुक्ति क्षेत्र र वराह क्षेत्रमध्ये चाहिँ मुक्ति क्षेत्र र वराह क्षेत्र चाहिँ नेपालमा पर्छ भनेर बुझिएको छ। र अब यी चार क्षेत्रमध्ये पनि वराह क्षेत्र भगवान् विष्णुको तेस्रो अवतार भएकोले यो ठाउँलाई चाहिँ पवित्र र महत्त्वपूर्ण तीर्थस्थलको रूपमा हेरिँदै आएको छ होइन। वराह क्षेत्रको महिमा महत्त्व एकदमै अब ठुलो रहेको र प्राचीन तथा पौराणिक धार्मिक ग्रन्थ अनुसार हिरण्याक्ष नाम गरेको राक्षसले पृथ्वीलाई आफ्नो क्षेत्रभित्र राखेर रसातलमा डुबाई मानव सृष्टि रोकेपछि भगवान् विष्णुको वराह अर्थात् बँदेलको अवतार लिएर रसातलमा डुब्दै गरेको पृथ्वीलाई आफ्नो चाहिँ दाराले अब सुनले च्यापेर उचालेर बाहिर निकालेपछि वराह क्षेत्रमा पृथ्वीलाई राखेको भन्ने चाहिँ अब एउटा पौराणिक धार्मिक मान्यता कारण वराह क्षेत्र हिन्दू धर्मावलम्बीहरूको लागि आस्थाको केन्द्र बन्न पुगेको हो होइन। हिरण्याक्ष राक्षसको वध गरेर त्यस क्षेत्रमा आई भगवान् विष्णु बस्नुभएकोले पनि वराह क्षेत्र नाम रहन गएको भन्ने धार्मिक एउटा विश्वास रहेको होइन। बाह्र पवित्र चार धाममध्ये एक धाम हो भनेर उल्लेख पनि गरिएको छ। नेपालभित्र चार धाम चाहिँ वराह क्षेत्र, बेत्रावती, पशुपति क्षेत्र र रुरु क्षेत्र रिडी रहेको र यसरी नै 6 गयाहरू रहेको भन्ने पनि बुझिएको छ। खडगया भनेर पनि नेपालमा पवित्र स्थलहरू लिएमा पाइएको आलेख अनुसार चाहिँ पूर्वमा गया बाराही सुनसरी, उत्तरमा गया बेत्रावती त्रिशुली, त्यसै गरी पशुपति क्षेत्र काठमाडौँ, रुरु क्षेत्र ऋषिकेश र पाल्पा रिडी मुक्ति क्षेत्र मुस्ताङ र हरिहर क्षेत्र धौघाट चाहिँ तपाईँको चाहिँ 6वटा चाहिँ जुन चाहिँ पाँच क्षेत्रहरू जुन छन् भनेर बुझिएको छ, यसलाई नै बुझिन्छ। पछिल्लो समयमा सप्तकोशी अब कोका नदीहरू, कोका चाहिँ नदीहरूले चाहिँ अब यो बाढीहरू आएर वराह क्षेत्रलाई चाहिँ अलिकति कटान गर्ने कार्यहरू भइरहेकोले अब यसलाई बेलैमा संरक्षण गर्नुपर्ने जस्तो पनि देखिन्छ। तपाईँहरूले अब एकदमै पवित्र धार्मिक स्थल पनि रहेकोले अब यसको महत्त्व त अब कति छ भन्ने कुरो त अब त्यो आफ्नो ठाउँमा छँदै नै छ। र हामी अहिले चाहिँ तलबाट पूजा गर्दै गर्दै माथि आउँदैछौँ र तपाईँले अहिले देख्न सक्नुहुन्छ। र साइडमा रहेको चाहिँ हामी यो यज्ञ गर्ने ठाउँहरू पनि रहेको छ। र हामीहरू प्रत्येक मन्दिरहरू दर्शन गर्दै माथि चढ्दै दर्शनहरू गर्दै माथि चढ्दै गर्ने क्रममा छौँ। तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ जुन सुन्दर दृश्यहरू, जुन मन्दिरको एउटा प्राचीन चाहिँ अवस्थाहरू पनि देख्न सक्नुहुन्छ। र यहाँभित्र रहेर एउटा शिला पनि रहेको छ जसलाई चाहिँ उचाल, त्यो अब भन्नु त कसैको धर्मले मात्रै उचाल्न सक्छ पनि भनेर भनिन्छ र धेरै वेट पनि रहेको छ चाहिँ त्यहाँ राखिएको छ। र जसलाई उचाल्दा चाहिँ कम्मर दुखाइ पनि कतिपयहरू चाहिँ ठिक हुने भन्ने पनि एउटा जनविश्वास रहिआएको पनि पाइएको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ जुन शिला पत्थर जसलाई चाहिँ मान्छेहरूले आएर पूजा गर्ने अनि यसलाई हल्का उचाल्ने कोसिस पनि गर्नुहुन्छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँभित्र रहेको मूर्तिलाई पूजा गरेर अब हामी चाहिँ प्रमुख मन्दिरमा जान लागिरहेका छौँ र साइडमा तपाईँहरूले दान दक्षिणाहरू पनि गर्न सक्नुहुन्छ। कतिहरू बस्नुभएको छ त्यहाँनिर र यो देख्न सक्नुहुन्छ। यो यहाँ रहेको चाहिँ मूल मन्दिर रहेको छ, जहाँभित्र चाहिँ हामीले दर्शन गर्नको लागि जाँदैछौँ। अहिले देखिरहेका जुन मूर्तिहरू छन् त्यो धेरै प्राचीन कालका मूर्तिहरू हुन्, जुन 1500 2000 कति सय वर्ष अगाडि होइन, कति हजार वर्ष अगाडिका मूर्तिहरू हुन् यिनीहरू। त्यो हामीलाई त अब के नै थाहा हुन्छ र। हामी प्रमुख मन्दिरमा अहिले प्रवेश गर्दैछौँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट मन्दिर दर्शन गरिसकेपछि मैले चाहिँ मन्दिर परिक्रमा गर्दैछु सुरुमा र हामी दर्शन गरिसकेपछि झोलुङ्गे पुलतर्फ जानेछौँ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर राखिएका विभिन्न मूर्तिहरू र मैले देख्दा चाहिँ अझै धेरै संरक्षणको अलिकति अझै अभाव भएको कि जस्तो लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ लेउहरू काईहरू लागिरहेछ। हुन त वर्षायामको समय भएर पनि होला हुन त। उहाँ चाहिँ मन्दिरको पुजारी बा हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यी मूर्तिहरू त अब कयौँ हजारौँ वर्षका भन्दा अगाडिका यी मूर्तिहरू हुन्, जुन चाहिँ यहाँ आएर हामीले दर्शन गर्ने अवसर मिल्यो, जुन कसैलाई सदैव त अब हुँदैन, तर यहाँ आइपुग्न नसक्नेहरूले पनि तपाईँहरूले यही भिडियो मार्फत पनि दर्शन गर्नुहुन अनुरोध गर्दछु र सक्नुहुन्छ भने त एकपल्ट आएर चाहिँ दर्शन गर्दा धेरै राम्रो हुन्छ भन्ने सोच हो। यहाँ चाहिँ भित्र तपाईँहरूले एक ठाउँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सम्पूर्ण अहिलेसम्म जति पनि हामीले कथाहरूमा पढेका जस्ता विष्णुका जति पनि अवतारहरू हुन्छन् उसलाई चाहिँ यहाँभित्र चाहिँ राखिएको छ। मूर्ति स्थापन प्रतिस्थापन गरेर जति पनि अहिलेसम्म विष्णु जति पनि अवतार लिनुभएको भन्ने बुझिएको छ त्यो अवतारहरूलाई सबैलाई राखिएको छ। र अब हामी यहीँबाट अलिकति अगाडि बढ्दै चाहिँ झोलुङ्गो पुलतर्फ चाहिँ लाग्दैछ।
लगभग अब हामी झलुङ्गे पुलमा पनि आइपुगिसकेका छौँ र मन्दिरको पछाडिपट्टि रहेको यो झलुङ्गे पुल चाहिँ कोका नदीमाथि बनेको छ। र यो होइन जे जस्तो भए पनि हामीले चाहिँ यहाँबाट मन्दिरलाई पनि दृश्यावलोकन गर्न सक्छौँ होइन, कोका नदीलाई पनि झन् दृश्यावलोकन गर्छौँ। यसैमा आफैमा पवित्र छन् र हामी आज यहीँ पवित्र नदीमा स्नान गरेर चाहिँ वराह क्षेत्रको दर्शन गरेर चाहिँ फर्कने तयारीमा छौँ। र यहाँबाट जल लिएर गएर चाहिँ कोशीको जल लिएर गएर चाहिँ पिण्डेश्वर महादेवलाई पनि चढाउने पनि परम्परा पनि रहिआएको छ। र हामी तपाईँहरूले देख्न सक्नुहुन्छ चाहिँ वराह क्षेत्र र उताबाट आइरहेको सप्तकोशी र यताबाट कोका गइरहेको सङ्गम स्थल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी आज वराह क्षेत्रको दर्शन गरिसकेर चाहिँ हामी अब फर्कने तयारी गर्दैछौँ। र भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरू सामु आउने नै छु भन्दै आजलाई चाहिँ बिदा माग्छु। हस्त।